अब नेपालको संविधान त विद्वानहरूले बनाउने हो, संसदबाट बनाउने हो। यो रामराज्य परिषदले चाहिँ कसरी संविधान बनायो भन्ने प्रश्न पनि आउँछ, त्यो उहाँले दिनुहुन्छ त्यसको उत्तर, अहिले हाम्रो धर्माध्यक्षज्यूले दिनुहुन्छ, त्यो पनि तपाईँहरूले सोध्न सक्नुहुनेछ। र म आज विशेष चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि हाम्रो विशेष उद्देश्य भनेको चाहिँ चुनाव आवश्यक छैन, चुनावको आवश्यकतै छैन। र चुनाव हाम्रो लागि चाहिँ हामी चुनाव बहिष्कार गर्छौँ। हाम्रो धर्म रामराज्य परिषदले चाहिँ चुनाव बहिष्कार गर्छ। र चुनाव कसरी बहिष्कार गर्ने त भन्दाखेरि उनीहरूले चाहिँ पर्चा बाँड्ने र चाहिँ यो चुनाव प्रचार प्रसार गर्छन्। हामी चाहिँ यो गाउँ गाउँमा संविधान बाँड्ने कार्यक्रम गर्छ छ कि हाम्रो चाहिँ। फेरि हामीले चाहिँ यो संविधान चाहिँ प्रत्येक नागरिकको घर घरमा घर दैलो कार्यक्रम गरेर बुझाउने कार्यक्रम छ। र हाम्रो यो सङ्गठन पनि हाम्रो यो के अरे यो संविधान बाँड्नको लागि हामीले त्यही तरिकाले चाहिँ हाम्रो जनसागर पनि परिचालन गर्ने चाहिँ हामीले एउटा नीति बनाइरहेको छौँ। भनेपछि अब अर्को कुरा मैले के भन्न चाहेँ त भन्दाखेरि अब जति पनि भन्ने कुराहरू उहाँले भनिसक्नु भएको छ। अब म विशेष कुरा के गर्न चाहेँ भन्दाखेरि प्रचण्ड अनि त्यसपछि माधव नेपाल, झलनाथ खनाल एकै ठाउँमा आउनुभयो। किन आउनुभयो त भन्दा 23 र 24 गतेको सम्भव के छैन त भन्दा यो रामराज्य परिषदले चाहिँ यो संविधान चाहिँ यो जारी गर्न सम्भव छ त? सम्भव छ, जे पनि सम्भव छ। रवि लामिछाने 24 गते जेलबाट निक्लेर चाहिँ घर आउने सम्भव थियो त? थिएन नि, सम्भव भयो नि त। अनि फेरि त्यो भोलिपल्टै फेरि जेल जानुभयो, सम्भव थिएन, सम्भव भयो नि त। अनि फेरि अर्को कुरा आयो, प्रचण्ड, केपी ओली, माधव कुमार, झलनाथ खनाल एकै ठाउँमा आउँछन् भन्ने सम्भव थियो त? थिएन नि, सम्भव भयो नि त। यो पनि त्यस कारणले यो 2077को संविधान पनि लागू हुनलाई सम्भव छ। अनि अर्को कुरा आयो तपाईँको केपी ओली र शेरबहादुर फेरि एक भएर चुनाव लड्ने भन्ने चाहिँ कुराहरू आइरहेको छ। यो पनि सम्भव हुन्छ, यिनीहरूले सम्भव गराउँछन् चुनाव भयो भने है। फेरि हामीले चुनाव हुनै नदिने पक्षमा छौँ। अनि अर्को कुरा आयो तपाईँको रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ एक ठाउँमा आयो, कसरी आयो? सम्भवै थिएन, सम्भव भयो नि त, त्यो पनि सम्भव भयो नि त। भनेपछि यो पनि सम्भव छ कि। अनि फेरि कुलमान घिसिङलाई त्यहाँ बस्न मन लागेन, उहाँ निक्लिनु भयो, त्यहाँ सम्भव भएन, निक्लिनु भयो। भन्दाखेरि हरेक कुराहरू छ भनेको यिनीहरू अहिले जुन दलीय व्यवस्था किन काम छैन भनेर उहाँले भनिरहनु भयो त भन्दा यी दलहरूको कामै के रहेछ त भन्दा संसद बन्ने। यहाँ अहिले जति पनि आउनुभएको यहाँ राष्ट्रिय मिडिया को साथीहरू कतिपय आउनु भएको छैन होला, हाम्रो जति पनि युट्युबर साथीहरू हुनुहुन्छ, हाम्रो प्राइभेट के अरे पत्रकारिता गर्ने साथीहरू हुनुहुन्छ। म त प्राइभेट पत्रकारिता गर्ने साथीहरूलाई आज यही हाम्रो संवाद डब्ल्यूबाट आह्वान गर्छु, हामीले एउटा युट्युब कम्युनिटी बनाउँ, तपाईँहरू एउटा युट्युब कम्युनिटी बनाउनुहोस्। त्यसको लागि चाहिँ म तपाईँहरूको त्यो युट्युब कम्युनिटी बनाउँदाखेरि त्यसको जुन लाग्ने खर्च हुन्छ नि, त्यसको जुन हाम्रो एउटा भनौँ न युनिट कम्युनिटीको चाहिँ एउटा जुन खाता हुन्छ त्यो चाहिँ 50-60 हजार कति हुन्छ त्यो म राखिदिन्छु कि। अनि त्यसपछि महिनै पछि चाहिँ तपाईँले हामीले के गरौँ त भन्दा युट्युब चलाउने साथीहरूले 100-100 रुपियाँ त्यहाँ हाल्दै जाउँ, बिरामी भयो भने त्यसले काम गर्यो। अब नेताहरूको चाहिँ तपाईँको अहिले चलिरहेको उसको लागि चाहिँ जति पनि तपाईँको के अरे उद्योगपतिहरू हुनुहुन्छ तिनीहरूले चाहिँ डोनेसन दिन मिल्ने, हाम्रो युनिट कमिटीलाई चाहिँ डोनेसन दिन मिल्दैन, मिल्ला नि त। अनि भनेको जुन अहिले कान्तिपुर छ, इमेज च्यानल छ, अहिले जुन हाम्रो चाहिँ नि जति पनि छन्, हामीले अहिले बोलाएको पत्रकार सम्मेलनमा उहाँहरू आउनुहुन्न, किनभने उहाँहरूलाई त मसला चाहिन्छ नि त, अलिकति विशेष खासको मसला चाहिन्छ, त्यो तरङ्ग आउने खालको चाहिन्छ, त्यो मसला भयो भने मात्रै उहाँहरू आउनुहुन्छ। भनेपछि अहिले जति पनि चलिरहेको छ, जति पनि अहिले मान्छेलाई चाहिँ जति पनि नेताहरू चाहिँ नेताहरूको जति पनि समाचार छ त्यो अहिले जति पनि बजारमा ल्याउने भनेको यो युट्युबले ल्याएको। हिजो यही पनि बन्द गर्ने कोसिस गरेको थियो हिजोको केपी ओलीको सरकारले, हामी त्यसमा विद्रोहमा उत्रेका थियौँ। र म पनि एउटा कुरा के छु त भन्न चाहन्छु भने म पनि अछुत छुइनँ, म पनि एउटा युट्युब पत्रकारिता गरिरहेको मान्छे हो होइन। र म आज किन यो रामराज्य परिषदमा लागेँ त भन्दाखेरि मलाई उहाँहरूको विचार मन पर्यो। अब यसको व्याख्या गर्दाखेरि धेरै लामो हुन्छ, उहाँले गर्नुहुन्छ, त्यो मलाई यो विषयमा थाहा छैन। मैले आज बुझाउन खोजेको कुरा चाहिँ के छ त भन्दाखेरि हामीले बोलाएको प्रमुख अतिथिमा मान्छेहरू आउँदैनन्, किन नआउने त भन्दाखेरि यो यदि यो संविधान लागू भइदियो भने त यिनीहरूको सबै खाना पाउनेहरू सबै त्यो जम्मै त्यो सबै बन्द हुन्छ। हेर्नुहोस् यहाँ केही पनि लागू हुँदैन। उहाँले लेखेको यो मैले पढेको छु, यो सबै बुँदाहरू हजुरहरूले पढेर पनि भन्न सक्नुहुनेछ। र मैले अघि पनि भने र अबको व्यवस्था भनेकै रामराज्य परिषदले चलाउँछ, यो व्यवस्था चलाउँछ, तर केही समय लाग्छ कि। प्रचण्डले 10 वर्ष जनयुद्ध गरेर 17,000 मान्छे मारेर ल्याएको व्यवस्था त्यो 35 वर्ष 3-4 वर्ष 3-4 पटक चाहिँ प्रधानमन्त्री बन्नको लागि मात्रै थियो त, सम्भव थिएन नि त। ऊ पनि हिजो जङ्गलमा बसेर जनयुद्ध गर्दै माओवादीले चाहिँ सरकारमा आउन सक्दैन, चलाउन सक्दैन भन्ने हामीलाई पनि त्यही थियो नि त, त्यो सम्भव थिएन नि त। त्यहाँ भयो त सम्भव।
उनीहरूले सरकार पनि चलायो, अहिले पतन पनि उनीहरू आफै भयो होइन। भन्दाखेरि अब त्यस पछाडि राजाको पालामा जुन राजाले राज्य गर्दाखेरि चाहिँ जुन व्यवस्था थियो त्यो व्यवस्था फ्यालेर उनीहरूले ल्याएको व्यवस्थामा के पायौँ त? केही पायौँ त? आज हामीले क्यामेरा बोकेर हिँड्दै गर्ने मान्छेहरूले चाहिँ आज एउटा कुरा भन्न मन लाग्यो मलाई, आज समानुपातिक भन्ने जुन सांसदहरू छानिरहेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि छानिरहेको छ, अनि एमाले पनि छानिरहेको छ। यो समानुपातिक भने चाहिँ के हो त? समानुपातिक भनेको उहाँको श्रीमतीलाई दिने कोटा, अनि उहाँको भान्जा भान्जीलाई दिने कोटा होइन। अनि त्यस पछाडि उहाँ समानुपातिकको कोटा लिनको लागि पनि पैसा तिर्नुपर्ने रहेछ कि। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना समानुपातिकबाटै सांसद भइसकेको विनिता कठायत भन्नेले चाहिँ उहाँले खुलमखुला एकदम मजाले चाहिँ जागृत गरिदिनु भयो कि राष्ट्रिय स्वतन्त्र पार्टीमा यदि प्रवेश गर्ने हो भने पैसा भएको मान्छे आउने, पैसा नभएको मान्छे आउन मिल्दैन। उहाँले भन्नुभयो। फेरि मैले भने होइन, फेरि गाली त आउँछ मलाई, तपाईँले हाल्ने बित्तिकै भोलिबाट यो साला कहाँबाट आएछ बाटो भएर भन्नु। यिनीहरूले सिकाएर मलाई पनि नेता बनाइदियो कि। म नेता थिइनँ नि त, म त एउटा साधारण मान्छे थिएँ। विनिता कठायतजीले मलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टी मन पर्थ्यो, त्यहाँको विचार मन पर्थ्यो, जाउँ न त भन्ने मैले सोच बनाइरहेको थिएँ। तर उहाँले के भन्नुभयो भन्दा पैसा भएको मान्छे मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने हो, म त पैसा कमाएर अनि पैसा हालेर अनि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको भनेपछि म त त्यहाँ जान मिलेन, मसँग त पैसा छैन। हेर्नुहोस्, पैसा नभएको मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीमा जान मिलेन, पैसा नभएको मान्छे काङ्ग्रेसमा जान मिलेन, पैसा नभएको मान्छे एमालेमा जान मिलेन, पैसा नभएको कुनै पनि पार्टीमा जान मिलेन कि त्यहाँ त। अब अनि म एउटा कुरो उद्योगपतिहरूलाई पनि भन्न चाहन्छु कि अब जस्तै अस्तिको 23 र 24 गतेको आन्दोलनमा भाटभटेनी जल्यो, के कारणले जल्यो त? एमालेलाई सपोर्ट गरेको कारणले जल्यो। पैसा पनि दिनु छ, आफ्नो तपाईँको व्यवसाय पनि धराप बनाउनु छ भनेपछि अनि उहाँहरूलाई म एउटा सुझाव दिन्छु, अब चाहिँ तपाईँहरूले यो पार्टीलाई तपाईँहरूले दिनुभयो भने तपाईँहरूका न व्यवसाय रहन्छन्, न तपाईँ न केही रहन्छ। तपाईँहरूले अब यो दलहरूलाई चाहिँ तपाईँहरूले सपोर्ट गर्नुभयो तपाईँहरूको व्यवसाय पनि रहँदैन र नेपाल पनि रहँदैन अब। र अनि अरू कसै कसैले भन्नुहुन्छ अवस्था र व्यवस्था बदल्नु छ भने, जब हामी बदलिनु छ भने पहिला हामी त बदलिनु पऱ्यो नि त होइन। हाम्रो धर्माध्यक्षज्यूले भनिसक्नु भएको छ, धेरै छ कुराहरू उहाँले यो भनेर अहिले यो पत्रकार सम्मेलनमा भन्दै जाने भने यहाँ 5 घन्टा लाग्छ, यो भन्ने सम्भव छैन। अहिले त हामीले तपाईँहरूलाई यो किताब दिन्छौँ, तपाईँहरूले अध्ययन गर्ने र हाम्रो कार्यक्रम त विशाल कार्यक्रम, हाम्रो जनसभा त हामीले गर्ने ठाउँ छ नि त, हामी त्यहाँ बोल्छौँ, हाम्रो कुराहरू पनि राख्छौँ। र यो एउटा हाम्रो आज भनेको एउटा विद्रोह घोषणा हो। यो हामीले आज यहाँबाट विद्रोह, यो संविधान घोषणा गर्नु र नेपाल सरकारको संविधानलाई नमान्नु भनेको हामीले विद्रोह गरे होइन र। हाम्रो संविधान रामराज्य परिषदले यो संविधान जारी गर्नु भनेको चाहिँ हामीले आजबाट विद्रोह घोषणा गरेको र हाम्रो यो संविधान गाउँ गाउँमा पुऱ्याउँछौँ। अनिवार्य यदि पढे लेखेका मान्छेहरूले, पढ्न जान्ने मान्छेहरूले यो संविधान पढ्नुपर्ने जरुरत छ। यहाँ विशेष कुराहरू छ, यदि हाम्रो यहाँ केही कुराहरू मिस्टेक छ भने, सच्याउनु पर्ने छ भने हाम्रो यहाँनिर चाहिँ धर्माध्यक्षको नम्बर छ, तपाईँले अब हाम्रो नम्बरहरू छन्, फोन गरेर चाहिँ तपाईँहरूले लेखेको संविधानमा केही कुराहरू सुझाव सच्याउनको लागि सुझाव पनि दिन सक्नुहुनेछ। र अर्को कुरा आयो, हामीले यो चुनाव त हुन दिँदैनौँ नै भनेका छौँ। र मैले फेरि पनि भने, यत्रो युट्युब चलाएर हिँडिरहनु भएको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ समानुपातिकमा राख्न मिल्दैन र उहाँहरूको हैसियत छैन समानुपातिकमा भने। यो युट्युब चलाउने, पत्रकारिता गर्ने र त्यसपछि हलो जोत्ने होइन, भारी बोक्ने, तिनले पनि त समानुपातिकमा पाउनुपर्छ होला नि त। पैसा भएकोले मात्रै समानुपातिकमा, यदि त्यस्ता मान्छे समानुपातिकमा गयो भने तिनीहरूको चाहिँ जुन जीवनस्तर छ, केही समय उनीहरूलाई चाहिँ अलिकति जीवनस्तर चाहिँ उठ्ला नि त, त्यहाँ उनीहरूको पनि हैसियत बन्ला नि त भने पैसा तिरेर जानुपर्ने रहेछ। भनेपछि त्यस कारणले गर्दा हामीले यो व्यवस्था चाहिँ काम छैन भनेर चाहिँ आज पत्रकार सम्मेलन गरेका हौँ। र हाम्रो अनि यो राम राज्यमा म किन लागेँ त भन्दाखेरि यहाँ चाहिँ मन्त्री र मन्त्रालय हुँदैन भन्नुभयो। मलाई पहिला अनौठो लागेको थियो, अचम्म लाग्यो, मन्त्री र मन्त्रालय नभएको चाहिँ देश कस्तो हुन्छ त, यो त अचम्मको कुरा छ। भनेपछि मैले विशेष अध्ययन गरेँ कि भनेपछि खासै यो मन्त्री र मन्त्रालयको आवश्यकता रहन्छ भनेपछि अब अहिले हाम्रो देशमा चाहिँ जुन सरकार चलाइरहेको छ 761वटा सरकार रहेछ कि, भनेपछि 761वटा सरकारलाई त्यो तलब भत्ता खुवाउँदाखेरि त कति पैसा खर्च हुने रहेछ, एकदम खर्चिलो रहेछ हेर्नुहोस्। अनि अर्को त्यो भइसकेपछि मैले भने यो ठिकै रहेछ, यो ठिक नै हो रहेछ, यो चाहिँ खासै चाहिँ यो मन्त्री र मन्त्रालयको आवश्यकता रहेनछ है सरकार चलाउनको लागि चाहिँ होइन भन्ने कुरो हिसाबले म यहाँ लागेँ। अनि अर्को कुरा आयो, अहिलेको जति पनि यिनीहरूको जग हल्लाइदिएको छ, यिनीहरूलाई जुन पिसाब फेर्ने बनाएको छ यो जेनजी आन्दोलनले, यिनीहरूको सरकार कस्तो कमजोर रहेछ त भन्दा एउटा साना चाहिँ तपाईँको 14-15 वर्षका भाइ बहिनीले 24 घन्टामा चाहिँ यिनीहरूलाई भाग्नुपर्ने बनाइदियो भने अनि यिनीहरूको सरकार चाहिँ कस्तो अवस्थामा चलाएको रहेछन् त? यिनीहरूले चलाएकै यिनीहरू चाहिँ सरकार। अनि फेरि अहिले यिनीहरूले भन्दैछ कि विदेशीले चलाएको सरकार, अनि विदेशीले चलाएको सरकार यिनीहरू किन बसिरहेको त? पहिले नै बुझाइदिनु पर्यो विदेशीलाई, किन बुझाएन त? भनेपछि यिनीहरूको जग भनेको यति कमजोर रहेछ कि हिजो राजा हुँदाखेरि राजाले चाहिँ सत्ता छोड्दै गर्दाखेरि, राजाले सत्ता छोडेर जाँदाखेरि उहाँ त मजाले आफ्नो गाडी चलाएर जानुभएको थियो, उनीहरूलाई त भाग्न पनि हेलिकप्टर प्रयोग गर्नु पऱ्यो नि त, परेन? अब आज फेरि तिनीहरू नै डुग्रिरहेछन्, हामी नै जित्ने 2/3 बहुमतका साथ हामी फेरि सत्तामा आउँछौँ। अब 2/3 सत्ताका साथ बहुमतमा आउनको लागि त 2/3 नै बहुमतको सरकार थियो त, किन छोडेर भाग्नु पर्यो त फेरि? अनि यो चुनावको आवश्यकता छैन। 2 खर्ब पैसा चाहिँ किन खर्च गर्ने? यो 2 खर्ब पैसा तपाईँको शिक्षामा स्वास्थ्यमा लगानी गरिदियो भने अनि उनीहरू भन्छन् अहिलेको जेनजीको सरकारको सुशीला आमा हुनुहुन्छ, उहाँ एउटा न्यायालयबाट आउनुभएको मान्छे, उहाँ पनि त्यही राजकीय जीवन बिताइरहनु भएको छ कि उहाँले केही पनि गर्न सक्नुहुन्न, केही पनि गर्नु भएन। अनि जेनजीले नै उहाँहरूको विरोध गरिरहनु भएको छ फेरि। भनेपछि अब यो सरकार ढाल्नु पऱ्यो भने हामी त अस्ति त 24 घन्टा लागेको थियो, अब अहिले हामीले ढाल्नु पऱ्यो भने हामी 2 घन्टामा ढालिदिन्छौँ भनिरहेको छ डाइरेक्ट। भनेपछि कहीँ पनि केही पनि छैन। अनि रवि लामिछानेज्यूले चाहिँ फेरि हरेकजनालाई जम्मा गरेर चाहिँ 2/3 बहुमतको सरकार चलाउँछु भन्नुभएको छ। हिजो उहाँले चमत्कारै गरे होइन र, 6 महिनामा 21 सिट ल्याएको, दुईचोटि गृहमन्त्री भएको, के भयो त त्यो? केही व्यवस्था र अवस्था केही परिवर्तन भयो? केही पनि भएन। पत्रकारिता सेक्टरबाट जानुभएको मान्छे हो, पत्रकारको व्यवस्था र अवस्था परिवर्तन भएको छ अहिले? तपाईँहरूको इन्सुरेन्स छ, तपाईँहरूको तलब भत्ता छ। पत्रकारले अहिले मैले बोलेको कुराहरू तपाईँहरूले हाल्दै गर्दा, म यहाँ निक्लिँदै गर्दा उनीहरूले चाह्यो भने अहिले ड्याङ्ग बोल्यो भनेर मारिदियो भने न कानुन छ न केही छ, केही पनि छैन। त्यसको भिडियो बनाएर किन हालिस्, यसलाई किन भाइरल बनाइस् भनेर भन्छ। अब भाइरलले हाम्रो कुनै पनि चिज राख्ने भनेकै अहिले सामाजिक सञ्जाल भयो के सामाजिक सञ्जाल। अनि अहिले धर्माध्यक्षज्यूले भनिसक्नुभयो, मोबाइलबाटै भोटिङ गर्ने, मोबाइलबाटै तपाईँको चाहिँ के अरे आवेदन दिने होइन, मोबाइलबाटै गिन्ती गर्ने र मोबाइलबाटै चाहिँ नि हामी गएर लिने भनेर भनिसक्नुभयो नि। यो नगर्ने अनि यो टेक्नोलोजी किन विस्तार गरेको त, टेक्नोलोजी किन बनाएको त? अहिलेको यिनीहरूको सरकार भनेको बुलेट र ब्यालेटमा चलेको छ। हेर्नुहोस् कि पुलिस प्रशासन लगाउने, गोली हान्ने र जनतालाई नियन्त्रण गर्ने, थर्काउने सरकार चलाउने होइन भनेदेखि चाहिँ निर्वाचन गराउने अनि बुलेटमा के अरे ब्यालेटमा चाहिँ भोट हाल्ने, अनि त्यो पनि तपाईँको फेरि उनीहरूको नआउने जस्तो, उनीहरूले हार्ने जस्तो भयो भने त्यो बुथ कब्जा गर्ने अनि आफूले ठप्पा हान्ने अनि ल्याउने, गिन्ती गर्ने अनि सांसद बन्ने। यही नै हो त व्यवस्था। हो यो व्यवस्थालाई खारिज गर्नु जरुरत छैन, छ र गर्नुपर्छ। र हामीलाई केही समय लाग्छ, हाम्रो विस्तार छ, सङ्गठन एकदम पूर्ण रूपमा विस्तार छ, हामी अगाडि बढिसकेका छौँ, अब पछि हट्नेवालामा छैनौँ। र म यो पनि भन्न चाहन्छु, यत्रो देख्दै गर्दाखेरि यिनीहरूले यत्रो भ्रष्टाचार गर्दै गर्दा तपाईँहरूको चाहिँ रगत उम्लिँदैन, तपाईँहरूलाई चाहिँ यो देखेर चाहिँ दिक्क लाग्दैन भने यो हरेक साथीहरूले खिचेर हाल्नुपर्ने कुरा छ कि हरेक साथीहरूले अब यो नेताहरूलाई चाहिँ साथ दिने बेला गइसक्यो। अब तपाईँहरू पनि मैदानमा उत्रिनुपर्छ, पत्रकार मित्रहरू पनि चुनावमा उठ्नुपर्छ, तपाईँहरू चाहिँ स्वतन्त्रमा उठ्नुहोस् न, पैसा एक रुपियाँ नि खर्च नगरी उठ्नुहोस् न, एउटा सक्नुहुन्छ भने एउटा माइक बोकेर गएर प्रचार गर्नुहोस् होइन। तर यिनीहरू कस्तो हुन् भन्ने कुरो त अहिले बच्चाले पनि थाहा पाइसक्यो नि त, 14 वर्षले सरकारै ढालिदिएपछि थाहा पाएन नि त भने। अब यो विषयलाई मैले भनेँ। र अर्को कुरा के भन्न चाहेँ भनेदेखि लास्टमा मैले के भन्न चाहेँ भन्दाखेरि हाम्रो रामराज्य परिषदले आज जति पनि कुरा राखेको छ र यो हामीले 100% यो संविधानमा जति पनि ल्याउँछ हामीले यो लागू गर्छौँ। र हाम्रो एउटा विचार के छ त भन्दाखेरि हाम्रो धर्माध्यक्षज्यूले भन्नुभएको थियो, मलाई सम्भव छ कि छैन त्यो त मलाई थाहा छैन, उहाँले गर्नुहुन्छ, उहाँको विचारमा हामी छौँ, उहाँको पछाडि छौँ। 25 लाख सेना बनाउने भन्नुभएको छ उहाँले, 5 लाख हरित सेना रे, 5 लाख चाहिँ तपाईँको औद्योगिक सेना, 5 लाख चाहिँ कृषि सेना, भनेपछि त्यो हुँदै 25 लाख सेना बनाउने भन्दा त 25 लाखले चाहिँ तपाईँको के पायो त, रोजगार पायो। हेर्नुहोस्। अनि अर्को कुरा आयो, मन्त्री र मन्त्रालय हुँदैन, मन्त्री बन्न चाह्यो, सांसद बन्न चाह्यो भने उसले तलब भत्ता नपाउने, आफ्नो घरको भात खाने अनि बल्ल गएर कार्यालयमा काम गर्ने। ठिक भन्नुभयो। यदि उसले तलब भत्ता र पैसा चाहियो भने त सेनामा भर्ती हुनु पर्यो, औद्योगिक सेनामा भर्ती हुनु पर्यो, अनि तपाईँको चाहिँ कृषि सेनामा भर्ती हुनु पर्यो, तलब पाइहाल्यो। तर नेता बनेर जनताको सेवा गर्छु भन्ने मान्छेले कुनै पनि सेवा सुविधा लिन नपाउने भन्ने व्यवस्था रामराज्य परिषदमा रहेछ। यो मलाई यो त्यो पनि ठिक लाग्यो। हुन नि हो, नेताले अब अहिलेको हाम्रो प्रधानमन्त्री बाहिर निक्लिनु भयो भने आर्मी पुलिस अब तपाईँको चाहिँ सशस्त्र सबैले घेरा हालेर लिएर हिँड्नुपर्छ। मर्ने डर लाग्छ भने प्रधानमन्त्री किन बन्ने यार? नबन्ने नि त। मन्त्री किन बन्ने मर्न डर लाग्छ भने? मन्त्रीले चाहिँ तपाईँको टेम्पू चढेर जाने हो कि, टेम्पू चढेर मन्त्रालय जाँदा टेम्पू चढेर जाने, घरबाट भात खाएर जाने हो कि, जनताको पैसा तलब लिने होइन भनेर भन्नुभयो। त्यो पनि मलाई ठिक लागेको भएर मैले आजको कुरा चाहिँ यही भन्दै आज मैले पत्रकार मित्रहरूलाई चाहिँ मेरो भनाइ यही टुङ्गाई। हस्त नमस्ते, धन्यवाद।